भने हामी आएको छु सियोक गोदामधुराको पहिरोग्रस्त क्षेत्रमा र अहिले हजुर देखिरहनु भएको छ रङ्गली खोला।
उता जानुभएको छ भन ल कुमारी दादा, एकछिनबाट गर्नु भन।
यही खोलामा भीषण बाढी आउँदाखेरि गोदामधुराका धेरै घरहरू क्षति भएका थिए भने हजुर देखिरहनु भएको छ यो खोलाको विकराल रूप र यही खोलामा आइतबारको बिहान भीषण बाढी आएको हुनाले
उसको नन्दा बोलेको भन न।
यसै गाउँको हामी स्थानीयवासीसँग केही जानकारी लिनेछौँ। र हजुरको परिचय?
मेरो सुनिता लिम्बू। हजुर
यो जुन आइतबारको घटना भयो नि बिहानको है, त्यसको बारेमा अलिकति जानकारी गराइदिनुहोस्।
हजुर हजुर, यहाँ चाहिँ आइतबार 4 तारिक बिहान चाहिँ 2 बजी मतलब पहिला पहिरो गयो, त्यहाँबाट चाहिँ हावापानी आएर पुरा बाढै आएर चाहिँ घरहरू सबै लगिदियो सबैजनाको, हाम्रो पनि हो, मेरो दाजुभाइहरूको सबैजना। हामी चाहिँ मान्छेहरू चाहिँ बाँच्नु चाहिँ पायौँ, अरू चाहिँ सबै नै लगिदियो, घर द्वारहरू, गाई बाख्रा सबै, गाडी घोडाहरू सबै लगिदियो हाम्रो। अहिले
र लगभग कति बजीको घटना हो?
यो बिहान 2 बजी 2:30 बजीतिरको।
2:30 बजीतिर।
हजुर हजुर, यो चाहिँ रङ्गेली खोला भन्छ हाम्रो।
कुन चाहिँ खोला भनिन्छ होला? रङ्गोली।
हजुर, यस्तो हुन्छ भनेर त कसैले सोचेको पनि थिएन। अब
कतिजनाको यहाँनिर घरहरू क्षति भयो, के के क्षति भयो होला?
मतलब फिलहाल त 6 घर जस्तो गयो होइन, घर त सबै नै जाने, सबैकै घरहरू बग्यो, गाईहरू मऱ्यो, कतिको बाख्राहरू हो, सरसामानहरू त सबै नै लग्यो, बगाएर लग्यो।
हजुर हजुर।
मतलब मान्छे चाहिँ मात्रै बाँच्यौँ हामी, अरू चाहिँ सबै बगाएर लग्यो।
र यो घटना घटेपछि सम्बन्धित विभागहरू, सरकारहरू कोही आउनुभएको भएन हजुरहरूको हालखबर लिन?
हजुर, अस्तितिर त मतलब यत्तिकै पञ्चायतको मान्छेहरू आयो, अन्त हिजो चाहिँ 4 दिनको बादमा चाहिँ अनित थापाहरू आउनुभयो सहयोगको लागि त। हजुर, सबैतिरबाट आइरहेको छ, दार्जिलिङतिरबाट हो, कता मिरिकतिरबाट।
मतलब एनजिओहरू चाहिँ आउनु भएको छ।
हजुर, एनजिओहरू पनि आज चाहिँ आउनु भएको छ। हजुर, सिलगढी दुधेबाट आएको भन्दैछ। आज एनजिओहरू पनि आइरहेको छ, तर गाडी चाहिँ हुनु सकेको छैन यतासम्म।
जिटिए चिफ पनि आउनुभएको थियो अनित थापा,
हजुर, त्यता अनित थापा आउनु भएको थियो, हिजो आउनुभयो।
के कस्तो उहाँहरूले तपाईँहरूलाई
उहाँले भन्नुभएको छ कि अब यता चाहिँ नबस्नु, अब हामी जग्गाहरू मिलाइदिन्छौँ र घरहरू चाहिँ अब माथितिर नै बस्नु, यहाँ चाहिँ रिक्सी छ, नबस्नु यता चाहिँ भन्नुभएको छ।
अब हजुरहरूको घरहरू सबै बगायो भन्नुहुँदैछ, अहिले बस्ने ठेगाना चाहिँ कहाँ के गर्नुभएको छ?
मतलब अहिले हाम्रो चाहिँ सानो क्लब छ, त्यहाँनिरै बस्दैछौँ सबैजना हामी चाहिँ।
कति घर जस्तो बस्नुहुँदैछ?
मतलब 6 घर जस्तो, 10 6 घर जस्तो छौँ, 6 7।
तपाईँको घरमा चाहिँ के के सामानहरू सबै बगायो?
हजुर, सबै घर द्वार सबै अब भनौँ न सामान जति त सबै नै बग्यो, सिर्फ हामी मान्छे मात्रै बाँच्यौँ, डकुमेन्ट्सहरू पनि कति सबै बगेर गयो हो, सबै नै।
के डकुमेन्ट सबै बगायो?
हजुर हजुर, सबै नै भनौँ, नानीहरूको लुगा फाटादेखिको लिएर पैसा रुपियाँहरू, घर त सबै सामानहरू सबै बगेर लग्यो, सिर्फ हामी मान्छे चाहिँ बाँच्ने पायौँ, यतिमै हामी चाहिँ खुसी छौँ।
र हजुर क्लब घरमा बस्नुहुँदैछ भन्नुहुँदैछ, अनि खानेपिउनेको व्यवस्था चाहिँ
हजुर, क्लब घर हजुर, त्यो सबै अहिले आएको छ, सहयोग गर्नेहरू थुप्रैजना आउनु भएको छ, सबैले गरिराख्नु भएको छ सहयोग त। लुगा
र सरकार पक्षलाई के गुहार माग्न चाहनुहुन्छ तपाईँले?
सरकार बसलाई चाहिँ अब त्यही भन्छौँ कि हामी अब यहाँ बस्नु चाहँदैनौँ, हाम्रो सेफ्टीको लागि अब केही कुछ गरिदिनुहोस् होइन। अब यत्तिकै त अब हामी बस्नु सक्दैनौँ यहाँनिर। अब कतिजनाको घरहरू त गएको छैन र पनि त्यो घरहरू चाहिँ रिक्सी नै छ हो, अब त्यहाँनिर चाहिँ बस्नु सक्दैन। त्यस
बाढी आउनुभन्दा अगाडि यो खोला सानो थियो।
सानो थियो एकदम, हामीले त्यसो त हुन्छ भनेर चिताएकै थियौँ। योभन्दा उतापट्टि पनि एउटा ठुलो खोला छ, सायद त्यसले चाहिँ लान्छ होला जस्तो लाग्यो, तर यो चाहिँ यस्तो हुन्छ भनेर हामीले सपनामा पनि सोचेको थिएनौँ।
तपाईँको घरमा कतिजना हुनुहुन्छ तपाईँहरू?
हामी त अब हाम्रो घर चाहिँ प्रायः चारवटा घर थियो, हामी थुप्रै परिवार थियौँ नि त।
हजुर हजुर।
दादाहरू चाहिँ परदेशमा कमाउनुहुन्थ्यो, उनीहरूको घरहरू थियो यहाँनिर। अन्त दादाहरू चाहिँ परदेशमै थियो, मेरो सानो दादा, मेरो बाबा अन्त भदैहरू चाहिँ सबै यहाँ थियौँ। हामी चाहिँ पाहुना खान आएको थियौँ, माइती घर आएको थियौँ, हामी चाहिँ माइती आएको थियौँ। अन्त हामीले नै मतलब फिलहाल बचाउनु सक्यौँ। मेरो दादा चाहिँ तल बसिरहनु भएको थियो, अन्त हाम्रो घरमा चाहिँ पहिरो गयो त, पुरानो घरमा चाहिँ पहिरो गएर अन्त मैले मेरो दादालाई भने, दादा आउनुहोस् यहाँ पहिरो गएको छ भन्यो। अन्त दादा आएर चाहिँ हामीले बचाउँदा फेरि भाउजू र मेरो भाउजू र सानो नानी थियो, ऊ चाहिँ तलै थियो। अन्त हामीले चाहिँ हाम्रो घरमा माछा पाल्ने टप थियो, त्यो भरिएको देखेर चाहिँ अन्त मैले भने, भाइ भाउजूलाई पनि माथि नै बोला अन्त भनेर चाहिँ भाइले त्यति ल्याउनु मात्रै सक्यो, त्यति ल्याउँदै 2 मिनट बादमा त आइहाल्यो नि बाढी आएर। हामीले चाहिँ लाइभ देख्यौँ। अब हामी पनि बाँच्दैनौँ होला जस्तो लागेको थियो। मेरो बाबाको सानो पुरानो घरबाट चाहिँ खिड्कीबाट चाहिँ हामी माथि चढ्यौँ, भित्तामा चढ्दै चढ्दै त्यति हामी चाहिँ ज्यान बचाउनु सक्यौँ। हाम्रो चाहिँ
अहिलेदेखि यहाँनिर लाइटहरू दिएको छ कि छैन लाइटहरू?
लाइटहरू दिएको छैन फिलहाल, अहिले बनाउनु कोसिस गर्दैछ, आउनु भएको छ, लाइटवालाहरू पनि आउनु भएको छ।
अन्तमा के गुहार माग्नुहुन्छ सम्बन्धित विभागलाई?
अन्तमा अब त्यही अब हाम्रो लागि तपाईँहरू सेफ्टी उयो गरिदिनुहोस् होइन, घरद्वारहरू छिटै गरिदिनुहोस्, किनकि बस्ने जग्गा छैन। अब यसरी क्लबमा मात्रै त बसेर पनि हाम्रो चल्दैन होइन, अब कामदामहरू पनि अहिले छैन, पैसा रुपियाँहरू पनि केही छैन, लुगाफाटाहरू पनि केही छैन। त्यसको लागि चाहिँ अब सरकारले जति छिटो सक्नुहुन्छ त्यति छिटो गरिदिनुहुन्छ, त्यति नै भन्न चाहन्छु म चाहिँ।
तपाईँको नाम त के भन्नुभयो?
सुनिता लिम्बू। म चाहिँ सिलगढी, मेरो खास घर चाहिँ सिलगढी कमला बगान बिहा भएको हो। म चाहिँ यहाँ माइती दादाको घरमा आएको थियौँ।
जन्मथलो चाहिँ यहाँ हो।
जन्मथलो चाहिँ मेरो यहाँ हो।
धन्यवाद।
हजुर हुन्छ, धन्यवाद।